कहाँ हो साथी?
पोखरा।
हजुर हेर्नु न दादा फेरि जहाँ हिँड्यो पनि चिन्छ कि। भन त अब सक्छ अब हामीलाई कसैले। हेलो गाइज, welcome टु हाम्रो हेलो गाइज, welcome to हाम्रो भ्लग।
हाम्रो अमेरिकाबाट साथी आउनुभएको छ। डेस्टिन ओए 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 ओए
आमामामा अनि ओए ओए मर्निङ पर्सन, मर्निङ पर्सन।
दुईमै सक्यो फेरि इनर्जी।
देखो नि भ्लग हाम्रो कसरी इन्ट्रो
हामी मुगलिङसम्म त आइपुग्यौँ। अब मुगलिङबाट कहाँ जाने डेस्टिनेसन थाहा छैन।
यो नयाँ भ्लग हो कि
मुगलिङ भ्लग हो कि
यो निधारमा दुइटा हाम यहीँनिर।
यहीँ महादेवको त्रिनेत्र हो कि महादेव केटा बर्माको है।
अँ बिचमा हेर न, बिचमा
बिहान चार्ज गर्नु चितवन जामभरि मेरो
जाने कहाँ हो, जाने कहाँ हो? मुगलिन टु चितवन भनेर भ्लग बनाइदिउँ न। अय्या लास्टै हँसा लाग्दो भ्लग भयो यार यो त यार, अति भयो यार।
ऊपर धानगढी बस्यो भनिदिउँ न, हामी पुरानो फोटो दिन्छौँ।
साथी यो भ्लग त अति भयो यार, यो भ्लग त अति भयो यार।
नेटै टिपेन डाँडामा गयो नेट टिपेन भन्ने नि।
तर सँगै गयो भनौँ न।
डाँडामा जाँदा काँडाले घोप्यो।
मलाई चाहिँ घोपिसक्यो क्या यहाँ।
अय्या
त्यहाँ उसमा जाऊँ ल।
घोपिसक्यो, चाँडै जाऊँ न यार।
के हो ब्रेकफास्ट खाइदिउँ, फर्केर जाम ग्यालेक्सी जाम, ब्रेकफास्ट खाइदिउँ।
पोखरा टाढा छैन कि, ऊ अहिले भर्खरै पोखरा गएर फर्क्यो होइन, ऊ भर्खरै ऊ हाँडा होइन।
ए दाममा काँडाले घोपिसक्यो कि दाइ?
जाम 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 हिँड्छ यहाँबाट हिँड, ए जाम जाम जाम। अय्या अति हाने यार केटाहरूले चाहिँ। औ मारा हामी पुग्न त मुगलिन पारी पुगे। यहाँबाट डिसिजन के हो हाम्रो पनि थाहा छैन कहाँ पुग्ने हो। एउटाले इयरफोन कानमा राखेर हिँड्यो। मनोकामना जाने हामी ए जान्न।
मन्दिर हामी जाने बाटो थाहा छैन।
ए यहाँबाट के अरे यो पुल कट्नु अनि यता हान्नु लेफ्ट।
त त्यहाँ त केबल कार हुन्छ नि, केबल कारबाट जाने नि, केबल कारबाट म जाँदैन।
अँ जान्छ केबल कार। ए होइन त्यहाँ मनोकामना गेट अगाडि पुग्नु, त्यहाँबाट बाटै बाटै जाने ठाउँ छ।
त वो त
अब गाडी भी जाएगा बाइक भी जाएगा।
नै त रोड राम्रो छैन होइन, यसबाट छ नि।
अँ अँ ठिक यताबाट त थाहा छैन मलाई, यताबाट चाहिँ छ है।
यताबाट त मलाई पनि थाहा छ, केबल कारको अगाडिबाट झुलनिया पुलबाट जो ऊ त थाहा छ।
ए यताबाट चाहिँ मलाई थाहा छैन दाइ। अँ अँ ए यताबाट उयो दाइहरूलाई सोध्नु न
अर्को रास्ता हो।
पटुले बाइकमा हाल्न पहिला।
ब्रदर, यता सोध्नु न उता दाइ, यताबाट मनोकामना जानु मिल्छ र?
यता
ए मिल्छ। कहाँबाट? कस्तो बाटोबाट मनोकामना यताबाट नि छ अरे क्या ठाउँ।
यता हो नि मनकामा त
आबु खैरेनीबाट त्यो दाहिनेपट्टि साइडबाट के छन् चाहिँ पहिला बाउले भनेको याद छ, बाटो चाहिँ मलाई पनि थाहा छैन फेरि।
हामी चाहिँ कहाँ जाने हो कि? हामी कहाँ जाने?
पोखरा पोखरा पोखरा।
पोखरा भयो है। यिनीहरूलाई गफ हानेको जस्तो लाग्यो, सिरन डाँडा भने गरी, लमजुङ भने गरी, के भन्यो
हामीले यही पोखराको भ्युवर्सहरूलाई सरप्राइज गरेको।
ब्ल्याकमेल गरी गरी बिचरा हिमोनी अति ब्ल्याकमेल।
लास्टमा पोखरा पुरा होइन। जो
त्यहाँ मसिसकेपछि देखाउनु जुम।
सबैजना मनोकामना जाने बाटो त्यही नै हो। अब तपाईँलाई अलिकति चाहिँ गहिरो गहिरो बाटो हुँदै जान मन छ भने चाहिँ अब खैरेनी हुँदै जानु।
मलाई केटी ल्यायो नि चित्त बुझ्दैन।
अब तपाईँको विचार हो सजिलो बाटो जाने कि गहिरो बाटो जाने? सजिलो यताबाट जानु न त दाइ, गइसक्यो त मनोकामना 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 भनिसक्यो त गाडीले त।
आज बेलुका पुगेँ पोखरामा।
अर्को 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 हेर्न, अर्को त्यहाँ ल्या
चप्पल सप्पल लाएर ए कोही मुजी मुस्ताङ, कोही पोखरा जान ला, मुजी कोही के मुजी पोखरा भाडा बाँध्न ला।
पोखरा जानु लागेको मान्छे देखाउनु न हालत। घरमा फोन गरेर गाडीमा हालिदिनु भनेको पोखरा गाडीमा सामान।
ओए दुई दिनको कपडा लिएर हिँड्यो।
कस्तो इजिली भनेको घरमा फोन गरेर गाडीमा हालिदिएर छोरा चितवन अहिले बाबु सामान लिएर आऊ त कमलनगरबाट भन्छ, छोरा त पोखरा।
बाबाहरू उनीहरू 2.5 घन्टा म पोखराबाट हिँड्छु।
अब त पागलै भयो यार, पागलै भयो यार।
क्या इजिली के अरे गाई बा
छ्या ओए हिँड अब जाम यार, जाम कहाँ पुग्ने पुगौँ न।
बेकार नोट डिलिट गरेको यार पोखराको फेरि हाल्छु।
यस्तो यस्तो नेट कनेक्ट गरेको त मान्छे पोखरा।
कलिङ पोखरा हो।
फेरि पोखरा भनेर
हामी कति कन्फ्युज कहाँ जाने भनेर।
नोट डिलिट गर्न पर्यो यार, फेरि पोखरा हानेर हालेको थिएँ, फेरि पोखरा क्यान्सल हान्थ्यो।
पोखरा क्यान्सल, पोखरा क्यान्सल। ओ मोटु है।
के गरेको?
हामी कति कन्फ्युज यहाँ भ्लग सुत्छु रे, अब माथि जाने कहाँ सुत्छु?
छर्न मुजी सुत्छु
यसको बाइक कस्तो गाह्रो बस्न पनि यार।
त्यहाँ हेर डग स्टाइल हानिरहेको थियो यार। हाँ
तपाईँहरू यहाँ बस्नु नि त,
किन
माथि नै जाने। मैले भनेको कति कति मुजी एउटै ठाउँ जाने जाने भन्न खोजेको मैले, मेरो मेन कुरा मोटिभ।
हुन्छ? अँ अँ मोटिभ
तर माथि कहाँ एडभेन्चर क्याम्प बन्द भइसक्यो।
होला नि माथि कहीँ न कहीँ त।
कहीँ छैन एडभेन्चर क्याम्प मात्रै त डाँडाहरू कहाँ र
आमा तिम्रो जग्गामा बस्थ्यौँ न त सुत्ने त, अनि घर होइन तिम्रो यहीँ? अनि
यहाँबाट कति टाइम लाग्छ तिमीलाई थाहा?
यहाँबाट माथि पुग्न आधा घन्टा
आधा घन्टा
जा
बिस्तारी।
मैले
बाइक एक्सचेन्ज गरौँ त।
उता उता हामी उता बस्ने।
भनेको भन्न खोजेको चाहिँ
यसको भाइब्रेट थाहा छैन, भाइब्रेट थाहा छैन यसको।
यस्तो नि बाइक हुन्छ के
अनि यसले कसरी चलायो होला यो मुजी? तेरो बाइक त केही नि हल्ले छैन माथि,
केही हल्ले छैन रे।
कसम
यसको बाइक त पुरै नाच्यो, म त मेरै बाइक ठिक थियो जस्तो लाग्यो यार।
मैले भनेको होइन त।
यो भागले यस्तो दुखेकोमा बस्दाखेरि गडेला जस्तो भएको भित्र त एकछिन।
यस्तो यस्तो नाच्यो। जाम ल जाम।
अब त सोफामा बसेको त
हामी कहाँ दादाहरू सानोतिनो ठाउँ होइन, बन्दीपुर
बन्दीपुर हाम्रो यो हाम्रो जहिले नि
के जहिले नि त्यहाँ हेर, त्यहाँ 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 देखेनस्?
उ त्यहाँ अरे बाजे, उ त्यहाँ
ए त्यो त भइहाल्छ।
त्यतिकै त हुन परिहाल्यो नि है। Welcome गऱ्यो नि त बन्दीपुरमा हामीलाई।
Welcome गऱ्यो त ऊ डग स्टाइल भौ भौ।
आवाज चाहिँ नहाले मेरो फेरि उयो।
अब त पोखरा
चिया जाम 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 जाम।
जाउँ त माथि चढौँ त।
तिमीहरूलाई हामीले यता र उता गरेर प्र्याङ्क हानेको जस्तो लाग्यो होला। हामी बन्दीपुर पनि गएन क्या, लमजुङ पनि गएन, बेसी सहर के अरे बेसी सहर रे लमजुङ भुजुङ पनि गएन, बन्दीपुर पनि गएन।
आज पुरै
हामी आयो कहाँ?
त्यसको
पोखरा। जाउँ हिँड कता?
पोखरा
पोखरा। केटाहरू चाहिँ हामी चेकिङ छलेर आइदिएको माथि डाँडाबाट, केटाहरू आउँदैछ।
पुरा काठमाडौँबाट पुरै हामीलाई फोन गरेर कहाँ हो तिमीहरू, छिटो आउनु छिटो आऊ रे हामी अगाडि भएको मान्छेलाई।
हामी कहाँबाट छेडेर आइदियो माथि डाँडाबाट चेकिङ छलेर। स्वर फाँक भइसक्यो, घाँटी बस्यो, टन्सिल हुन्छ जस्तो। तिनीहरूलाई कुर्दै हो कि कति टाइम लाग्यो यार। यस्तो छ है, यस्तो घाम। सबैभन्दा लास्टमा हामी थिएँ, हामीले कुर्नुपर्ने उनीहरूलाई।
What is this, मजाक हो रहा है।
खै के गरे खै,
कुर्नुलाई रुम मिलाउनु पर्छ,
कुर्नलाई रुम मिलाउनु पर्छ पर्छ,
यस्तो घाममा त पर्छ डढिन्छ नत्र।
डढिन्छ होइन, सुतिन्छ गयो जाने बित्तिकै खाना खाएर। कति मेहनत भ्लगको लागि हेर्नु त, कहाँ आयो हामी भ्लगको लागि, कहाँ हो कहाँ, आफ्नै दुनियाँ, कहाँ गएर कहाँ बसेर के गरिरहेको थिएँ, कहाँ पुग्यो बाइक लिएर। छ्या। अब बोल्यो भने फेरि गफ हानेको जस्तो, झुट बोलेको जस्तो हुन्छ। देखाम है फेरि भन्यो नि पत्याउन्न कि, फेरि सिधै देखाइदिउँ। नारायणी भन्ला, नारायणीको डुङ्गा सुङ्गा भन्ला फेरि। है कहाँ आइपुग्यो त हामी, फेरि गफ हाने जस्तो लाग्यो होला कि फेरि हामी पोखरा भनेर, के अरे फेवातालै देखाइदिएको।
सबभन्दा लास्टमा हामी चले जस्तो लाग्थ्यो, सबभन्दा छिटो हामी आइपुग्यो।
अनि दादाको जलुवा साउन्ड त पुरै फाँक, कसरी भयो थाहा छैन, साउन्ड चाहिँ फाँक भयो। अब मजाले हेरिन्छ यहाँ भ्यू। दोस्तीहरू त पोखरा छिर्न आधी घन्टा लाग्छ अरे।
अर्को दोस्ती काठमाडौँबाट आउँदै हुनुहुन्छ 1.5 घन्टा।
ए आउने रे है।
कुरिन्टार
अनि सक्छ हामीलाई कसैले हेर्नु त भ्लगको लागि यसरी
आइपुग्यो। फोन राख फोन राख।
हो।
बाटो चाहिँ नाइस भयो यार।
दोस्तीहरू आएपछि भेट्ने ल। भाइहरू पोखरा पुगे त, पोखराको पुरै स्पिडमा, कोको बोतल हातमा, गिटार बोकी काँधमा, हिँड्दैछु म बाटोमा।
हेलो।
I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking on the street of Lake Side. अनि फेरि तिमीहरूलाई फेरि सौरा घुमेको जस्तो लाग्यो होला होइन दादा? पत्याउन्न अब। ल हेर्नु है, लेक साइडै हो कि मन्त्र थकाली।
अब त हो नि लेक साइड, सौरा त होइन नि यो। सौरा यस्तो छ, कुहिरीहरू हेर्न पाउँछ सौरामा? पाउन्न नि। आयो त।
हजुर
ए पत्ता नगरी प्याराडिसो देखेँ।
बाहिर
किङ लन्च। अरू के देखाऊँ पोखरा हो भनेर?
तर काटी काटेर
अब यहाँ के देखाऊँ, कसरी के देखाएँ भने तपाईँले पोखरा चौतारा, बिजिबीको चौतारा।
ए त्यसलाई भन्दैछु ल भ्याइदियो क्या, मैले पनि
अब बिजिबी त छैन होला चौरामा,
होइन मसँग छ, मैले भनिसकेँ। मैले
बिजिबी अब त हो नि हामी पोखरै पत्ता नि। हामी झुट बोल्दैन क्या, हामी खासै हामी झुट बोल्दैनौँ, बोल्दैन। क्यास पार्टीसँग हिँड्यो 15-20% डिस्काउन्ट भन्ने हिँड्न दिइहाल्छ नि क्यास पार्टीले।
त्यही 15-20% चाहिन्छ जहाँ जाँदा नि।
अनि क्यास पार्टीले दिइहाल्छ नि त्यस्तो।
त्यो भन्नु
अनि मलाई बाटोमा के के भन्दै आएको थियो।
म त बस्दिनँ, कोही दुइटै बाइकमा अर्कै बाइकमा बसेर जानु पर्ला। चाक त गिलात्तै म यार।
छ्या जाऊँ। ओ साथी नगर मलाई बोर साथी। हजुर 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 1:35 1:35 लास्टमा
मन्त्र यही हो नि,
हो कि हो किन नभए पनि।
तल हिमालयन जाऊ तल खाने
ओए यो भाइ बिलबुक खस्यो क्या हो मा त गुल्ली।
के हुन्छ के
पोखरा आयो तर हामी ओ यो कार्डले खोल्यौँ न होटल हलको, खुल्यो भने खुल्यो, ग्यालेक्सीको यो कार्डले खुल्यो भने खुल्यो, बस्दिउँ गएर।
अब त जाने होइन ग्यालेक्सी त माखा म त छिर्दै छिर्ने लाजै लाग्यो त अति हो यार।
तिमी त
बिहान पनि मैले पो भाषण सुन्नु पर्छ यार।
यसले ग्यालेक्सी मुजी छिर्दिनँ भनेको धेरै भइसक्यो।
अनि निस्किने बेला दाइ भोलि के भन्यो भने मलाई भन्नु है, मलाई भन्नु है भन्दा निस्किँदा
आज यो लास्ट दिन हो कि ग्यालेक्सी?
आएको
लास्ट दिन हो कि त्यो?
तास सुन्दैन।
अब भयो अब नजाने।
के भन्यो नि यस्तो छ भने मैले त्यो अलिकति राम्रोसँग बोलेको थिइनँ, यहाँ बसेर बोल्छु त्यो यार।
को
एउटा खाटे आएको क्या।
सम्झ म गएर
ठिक अतिथि हो कि ठिक केही भन्दैन दाइ, पैसै दिन मनलाई दिनु, दिन मनलाई नदिनु भनिदिन्छ।
जे गरे पनि होइन।
ठिक अतिथि बेस्ट पनि नाम पनि आफ्नो हाम्रो शुभम भन्ने नाममा हुँदैन, प्रतीक प्रतीक दाइ रोहित।
के को रोहित दाइ?
अतिथिको त्यो अब तिनीहरूलाई फोडेर एउटै रुम बना भन्नु पऱ्यो क्या।
के को रोहित दाइ? ए हामीलाई यहीँबाट भने नि हेर्छ हौ भुन्टेले भन्दै।
यहाँ थियो नि।
यो के हो? पोर्क हो?
ए यार त्यो नयाँ त्यो सुपरभाइजरले त्यो गर्छ नि त
पिरो हुन्छ, यस्तो मिठो हुन्छ,
कहाँ तिमी मनिष
होइन। म नि 5 घटा हो, तर मैले त्यो 5000 कति हाल्नु थियो कि 4000 भएर मगाएको।
आया मेरो हात पोल्यो, मेरो सिजार।
ए मलाई स्क्रिनसटै छ यार।
यहाँ नहाल न,
पिरो हुन्छ, बवाल हुन्छ
कति छोडिदिएको यहाँ त।
अँ भन्नु तपाईँले आएर भन्नु।
ओ भाङ भाङ
म जिएम सरलाई थाहा त्यहाँ
माल है,
है।
कुरा कुरा गर्नु त
माल हो माल।
त्यहाँ भन्नु
भेज सोमबार
कि जिएम सर म यता एउटा मलाई फिर्ता आउनु पऱ्यो नि त होइन, त्यो यस्तो अब यहाँ पैसा पैसा फिर्ता आउनु भन्छ कि मलाई त्यहाँ।
क्या त सोमबार है भेज।
यो भेजमा पनिर थप्नु मिल्छ मिल्दैन? पनिर एक्स्ट्रा चाहिँ गर्नु मिल्छ होला।
अब चट्ट पारामा खाना सुरु भयो।
ब्रदर
खुट्टीको अचार,
आउनु आउनु।
पनिर भन्छ
प्रति खुट्टीको अचार।
भेज भन्यो
भेज हो कि प्रतीक?
अनि किन यो भन्दै भन्थेन नि हामीले।
कहाँ छन् केटाहरूले?
हाल्नु यहाँ ले। नौमाच कालो होइन, कालो छ।
ब्रदर पनिर एउटा गरिदिनु न।
खुट्टीको अचार
चिकनको ग्रेभी ल्याइदिनु हेर है।
हाल्नु।
थोरै थोरै हालिदिनु थोरै।
के हो? ठिक होइन र?
ल ग्रेभी ल्याइदिनु न
दाल पर्दैन।
ग्रेभी।
हानिदियो आज के छ र? यो हाम्रो फेरि ट्याक्टिस हो कि एउटा ठाउँमा दुईवटा हान्ने, यसलाई भन्छ सेभिङ मनी होइन? के हो? ठिक हो। ग्यास्ट्रिक ओ मिठो भयो। ठ्याक्कै यो पोर्क चाहिँ खानासँग ठ्याक्कै पिरो पनि हुन्छ
बाहिर
त्यो भएर क्या। पोखरा आइपुगेपछि
हजुर अगाडि मुख देखाउने लायक त बनायो यार। पसन्त साथीले लिएर पनि मलाई भन्ने तिमीले।
खान्न त्यो।
अब कहाँ खाने यस्तो सुनेपछि खानु लाग्छ यार। आफू आउने।
मुटु यो हालौँ त्यहाँ।
हाल्दै हाल्दै अन्त के हाने? अन्त के हाने र?
भात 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 अरू केही पर्दैन।
सागसब्जी केही राख्नु फर्किहाल्ने भाउजू अब भात खाएर।
यसको नाम छ है, मेरो नाम नलिनु।
घाँटी फाँक, ज्यान फाँक।
यहाँ त भाउ भए जस्तो सब भिसेमा त्यो रडले क्या हात कस्तो दुखेको छ।
अर्को फाँक, कोही कतिलाई हालतमा आएन, सब फाँक। खाना आएर अलिकति इनर्जी त आयो होटेल हल्कमा फाँकै भयो है।
पसन्द लाग्थ्यो रक्सी खानु।
पोखरा पुऱ्याइदिएन।
कहिले पोखरा कहिले कहाँ।
ए गाह्रो छ।
नाइ पनि भन्न नमिल्ने, भोलि ब्लग हानिदिन्छ भने के हान्ने?
हान्दै पऱ्यो भन्ने, हान्दै पऱ्यो भन्ने। घाँटी चाहिँ कसरी पाक भयो क्या, चिसो पानीहरू खाएर होला। सिस्टम के भयो? चाबीले खोल्दै नत्र।
कहाँबाट खोल्ने बाबा?
यो रुम कति हो? कति हो रुम नम्बर? यो होइन होला।
102 हो।
101 भन्छ त।
102 लेखिरहेँ।
यो रुम त लास्टै छ यार, अझै मजा छैन कि यो रुममा अहिले।
अब
के गर्नु अब?
अनि यो रुममा त्यस्तो उस छैन कि, स्पेस फुटबल नै मिल्दैन।
फुटबल चाहिँ हल्क त पुरै फक भइसकेको रहेछ।
हल त फल भइसकेको छ है, कस्तो बनाएको यार।
के चाहियो? कति गर्मी भएको
पोखरा आएर नि त्यस्तो गरेको।
अहिले के अरे भुजुङ गएको चिसो हुन्थ्यो।
आवाज साथी आउने।
पागल जसरी हिँड्नुहुन्न रहेछ भने।
म चुप लाएर बसिरहेको थिएँ, तिमी त भने बन्दीपुर जाने कि जाने भनेर, लमजुङ जाने भनेर। म त चुप लाएर बसिरहेको थिएँ। सुरुमा मनिषले नै बन्दीपुर निकालेको।
अनि बन्दीपुर जाने माया भन्ने गीतमा सिधै पोखरा आइपुग्यो।
ठिक ठिक, अब रेस्ट हो, रेस्ट अब केटा हो।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा गाउँदै बस्नु।
मुस्किल छ पोखरामा आया। पोखरा आएको यिनीहरू सुत्नलाई यस्तो अब फेरि यामा हो, यही गर्न आएको तिमीहरू पोखरा भए। उठ पाक भयो स्वर त हैट।
साथी।
उठिसक्यो है भाइहरू फेरि।
उठेर फेरि सिधै यच हिलियमहरू।
यो याद भने हामी हौडे हो भनेर भने हो कि त्यो खास गरी।
ठिक ठिक।
हौडे।
त्यहाँ यो एउटा कसको बाइक थियो कि चितवन मान्छेको। अब हामी कहाँतिर लागिन्छ त?
Himalayan Java all the way.
All the way Himalayan Java हो। हामी चार भाइ लाभा इन हिमालयन जाभा। ए टल्किरहेको त, पोखरामा पनि टल्किरहेको त बाइक। आम्मामा, भिआइपी पर्सन, भिआइपी ठाउँमा आएको त। गाडी कस किन फाँक भएको गाडी?
कहाँबाट आएको भने नि पछाडि हेर्नु न।
ओए सिधै चितवनबाट हो। ठिक ठिक।
City centre. पोखराको लबिन मल भने जस्तै हो कि।
घाँटी कस्तो फाँक भएको के, तातो पानी खाइदिनु पऱ्यो।
के यहाँ आउनु चाहिँ चिसो भयो, खुट्टा सुट्टा।
अँ कहाँ चितवन हो त नि यो? बुझेनस्? आयो आयो, स्न्याप पैसा आयो, पैसा आयो, स्न्यापको पैसा आयो मेरो भाइलाई। त जान त उ त्यो जम्पमा, जम्प खेल्दै गर एक्लै, म खोलिदिइहाल्छु नि। त्यसो भनौँ न, पावर लगाऊ।
ए तपाईँ मसँग दुई पिस यो कहिले खोलेको यस्तो रहेछ यार।
भयो 1.5-2 वर्ष बढी भयो।
राम्रो, यत्तिको पनि यत्तिको चितवन नै हुनुपर्छ क्या।
यतिको त चितवनमा एरिया छैन र यत्रो है।
Balance of coin for 3 second. कस्तो ब्यालेन्स कसरी गर्ने भन्नु त?
त्यहाँ हाल्ने क्या यसरी
यसरी यति यसरी कि यसरी
ल एउटा दिनुहोस् न 10 रुपियाँ।
यसरी नै? ए ल ल ल बुझेँ। अनि भयो भयो, हाम्रो एउटा एउटा ट्राई मात्रै गर्ने, त्यो उ त गर्ने भयो। होम जादु मन त भएन। 3 सेकेन्ड
3 सेकेन्डसम्म भएन रे। भयो भयो।
त्यो भिडियोमा छ होला नि।
अँ अहिले टाइम हेर्नु, तेरो पनि भिडियो छ नि त्यहाँ, टाइम गर त ल। ए यसलाई के यो के भन्छ अरे यो फ्रुट्सलाई चाहिँ?
लेमन हो, लेमन ओरेन्ज हो।
त्यसले गर्दा उ त हुँदो रहेछ होइन। जामिन यस्तो गरौँ अब आएको
अब कफी फ्री आउने भयो।
त्यसै हो र। ए हो,
ल
कफी फ्री रहेछ नि त, कफी फ्री पाउने भयो मैले।
तपाईँहरूले कफी फ्री पाउने भइसक्यो। ए अड्डाइसक्यो 3 सेकेन्ड।
3 सेकेन्ड त्यहाँ ब्यालेन्स गर्ने कफी फ्री रहेछ कि
3 सेकेन्ड के अरे?
अड्कायो भने कि
3 सेकेन्ड त भयो।
3 सेकेन्ड त भयो, कफी फ्री हुन्छ।
3 सेकेन्ड के अड्डा आउनु पऱ्यो?
त्यहाँ
कोइन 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 त्यो ओरेन्ज माथि दादाले कफीको व्यवस्था गरिसके। यो चाहिँ के हो?
खै हनी
हनी? बाबा, त्यही भएर स्विट भएको हो यस्तो खाएर।
अलवेज अलवेज
आफूले चाहिँ के हो, आलमन्डको हो?
आलमन्ड रेडी हुँदैछ।
आलमन्ड होइन, चिज केकै होइन यो, चिज केक हो यो, मिल्क केक हो, केक होला।
अझै आउँदैन, रोक्नु न अझै एउटा।
अर्डर लिनु त
आमा, यहाँ हाम्रो
सुन न,
फोटो आइसक्यो है, फोटो आइसक्यो है।
भयो।
केटा हो पोज रे,
अनि
ल ल बोज रे।
पोज दिन्छ एउटा।
ब्रदरले के गरे जस्तो लागिरहेको।
देखा देखा, यो फोटो आउँछ, देखा देखा।
अनि अर्को कुन छ चिकनमा? होइन,
पोज हानेको फोटो आउनु पऱ्यो है दिपेन दाइ।
अमेरिकन
पोज हानेको आयो, पोज हानेको आयो।
बुर्नाटै गर्, चिकन दुईटा भन है प्रतीक।
आइया
ए आएछ आएछ फेरि।
बुर्नाटै गरिदिनु। ए बुर्नाटै गरिदिनु एउटा,
ओए कप लिएर आयो नि त।
एउटा भयो। स्पागेटी कुन कुन छ साथी? मेन्यु ल्याउनु न।
thank you brother.
Alfredo चिकनमा गरिदिनु,
Cheers.
Alfredo चिकनमा स्पागेटी एउटा।
दादाले भनेको होइन, दादाले हिजो लास्ट रक्सी खान्छ भने आजदेखि खान्न है।
टाको ट्राई गर्ने, टाको
उयो मिल्कको दामी लाग्यो।
जोइन गर।
के धैर्य गर्दै बस्ने हो क्या?
आम्मामामामामा।
होइन म त होइन धैर्य
ल ल ल, हाल हाल, प्लेटमा हाल त प्रतीक, हाल। परवेश दाई, welcome to my vlog है।
त राख्ने एकचोटि।
ओए खिचिसकेँ के सेयर गर्दै
ओ कस्तो खिच्नु परेन भनेको पागल। खिच्नै नखिचिकन हाल्यो ल्याम्मै।
हामीलाई नै हाल न, हालेपछि त उसलाई मात्रै हाल्दो रहेछ सल्लो।
भर्खरै एउटा भ्याचो फोन छैन सारिरहेको छु दाइ, दिन आफै हाल्नु
ए ए म त
हजुर
त्यसले हालिदिन्छ।
अरे यस्तो यार।
अनि अब भोलि फर्किने हो।
छ्या।
खिच्नु न
अर्को आउँदैछ है पिज्जा,
खाएर कल गर्छु।
अर्को कुन मगाएको?
उता नि उता मनिषहरूलाई नि हाल्छ।
अर्को हप्ता
ओहो, के छ रोहित साथी, के छ प्रवीण दाई?
यही पिज्जा भनेको तपाईँले आएर नि
यता दे त, यता ले त, यता ले न ले।
होइन
ल प्रवीण दाईले पठायो यहाँ। ल बोल त, ल बोल त।
म त तपाईँले म मिलाएर खानु नि त्यसमा।
तपाईँ दाइ अब म तपाईँसँग बोल्दिनँ मा कसम ब्लग हानिदिन्छु तपाईँलाई,
हो, तपाईँले मिलाएर खान्छ ठुलो यसमा हाल्नु त
कसम भनेको।
यसरी रोटी बनाएर हानिदिन्छ है पिज्जा।
त्यो त खुर्सानी चिलिक हो। तपाईँलाई
अँ
त्यतिकै हान्दा दिन्छ
ब्लग हानिदिन्छु दाइ। अब साउन्ड आएन साउन्ड।
कार्तिक त्यो यत्तिकै
यस्तो मिठो लाग्छ क्या
हजुर
त्यो होइन।
ओरिया।
लग्यो ल बोकिरहेको। चेयर्स हानिदिउँ न त, चेयर्स हानिदिउँ बाबा, चेयर्स। लग्यो ल,
हामीलाई क्यान्टिनमा पैसा पठायो नि।
पठाइदिउँला। के हाँस्यो
खाने हो क्या आफू गम गम।
America.
Brunch all day every day.
आउनु न दादा, आएपछि त फेरि रैला नि।
आम्मामामामा, कसम कालु, लास्ट मिठो
औडै मिठो
यो घाँस पातले छरिदिनु
यस्तो, यो पनि यस्तो मिठो।
मिठै यही छ कि
आम्मा भनिहाल्यो भाइले, ट्राई हानिदिइहालौँ न। भाइले भने नमिठो त हुन्न, भाइले भनेको चिज।
यो तिनवटा चाहिँ हाल्छ क्या, त्यसो सबै राख्छ।
मैले खिच्नु खिच्नु
Nice.
Bring here.
What is this? Spaghetti? Bread चाहिँ देऊ न मलाई आधी।
आगो जुस 5 मिनट भइसक्यो, मैले खान पाएन, आधी ब्रेड दियो रे।
ए
अर्को फ्ल्यास बाल्दै त्यो पिज्जा हटाएर त्यो
ब्रेड दियो
ब्रेड त देऊ भन्न आउँदैन।
भयो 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 मोटु।
ल ल्याऊ त।
सबैलाई थोरै थोरै हालिदियो पहिला। होइन भयो अब अहिले।
आम्मामामामा, के गरेको यस्तो?
खानेकुरा त बबाल मिठो छ त यार,
किन यस्तो दाइ, किन यस्तो गरेको तपाईँले?
Wait, wait. के हो भनेको?
यस्तो तपाईँले यस्तो मिठो ठाउँमा ल्याएर के गर्न खोजेको यस्तो हामीलाई?
खानेकुरा त बबाल मिठो छ त यार, खानेकुरा औडै मिठो हो, तलभन्दा यहाँ मिठो हो त।
पट्टु भिडियो न यो एउटा तिम्रो उसको
आम्मामामामामा, एक नम्बरको हन्थ्यो भनेर ठ्याक्कै चिनिन्छ क्या।
म त कम
पुरै फ्लेभर
रोलिङमा हो नि यता।
हो कस्तो
ल
चप्पल चोर कता हो? चप्पल म त टिकटकमा आवाज आएको।
टिकटकमै हो
ए तिमीसँग बोले होइन?
होइन, टिकटकमा हो।
के गर्दै हो र?
तपाईँ होला नि दाइ चप्पल चोर त।
ऱ्याप चाहिँ मिठो छैन त।
देखियो देखियो। ल हाई भनिदेऊ नि त।
नमस्ते, welcome to my mini vlog.
आम्मा
Welcome to my live, everyone.
स्यामको
आम्मा,
नमस्ते, म तपाईँको हँसी लिएर
ल चेस।
भाल छ रे पाउँ खाएको
यो कुन रहेछ तपाईँको? वाटरमेलन?
आएर निस्किउँला त म आएर म तँलाई खबर गर्छु भोलि आएर।
वाटरमेलन कुन हो यो? लिची
कुवा
तिम्रो
ब्लुबेरी योगर्ट
यो किवी?
किवी
तिम्रो त उसो क्या
मिठो रहेछ।
होइन
हाम्रो के हो यो?
रोसली भिडा है।
स्पाइसी हटको
अँ अमिलो अमिलो जस्तो क्या
त्यसको म्याङ्गो।
यो ट्राई होइन,
हजुर त साट्नु न।
अमिलो अमिलो टाइपको हो क्या, अमिलो हुन्छ नि,
उनी छ
अमिलो त्यो।
मिलाएन नि हामीले।
अँ खै यो म्याङ्गो चाखौँ त।
सेम टेस्ट छ हेर्नु त।
तेरो मेरो वाटरमेलन
होइन, वाटरमेलन एउटा वाटरमेलन मात्र हो।
सही रहेछ।
वाटरमेलन लिची होइन,
खाऊ त ल फिल्ममा।
स्विटै हो दुइटै।
होइन, मिठो त मिठो, तर मलाई पिरो पऱ्यो क्या, धेरै खान नमन नआउनेवाला। ले त ट्राई हानौँ यो।
त्यसको लिची हो कि कुवा हो?
लिएन।
हजुर दाइ।
लिची हो। ल यहाँ त्यति ट्राई गर। मेरो घाँटी दुख्छ यार, ओए कप्पो भयो म नखाने। केटाहरूले सानो प्याकेट ल्याएको थियो, यस्तो यस्तो ल्यायो।
यस्तो जस्तो हो बड्डा।
1000 प्लस। यसलाई 100 यो।
आएको
अनि त्यसपछि
यो आइसक्रिमको 130को छ अनि
180।
हाम्रो 130को।
के को?
चिटोसको 1625।
1600 रे?
25।
होइन होइन, मैले यताबाट गरेको हो, यताबाट दाइ।
म कति पर्छ? सस्तै होला नि धेरै।
हाम्रो एलडीमा चिटोसको $3 329।
हाँ।
$3.29।
को पट्टु दाइ भनेको?
50 गरिदिनु न।
ए, यहीँ हुनुहुन्छ?
कति?
कहाँ हो साथी?
चोकतिर।
कहाँ हो साथी?
पोखरा। अब जान लागेको।
गाडी त फाँक भएछ। बेनी जान लाग्यो रे।
बेनी जाने होइन साथी, हामी कहाँ छौँ?
हामी एकछिनमा म भिडियो नै देखाउँछु म कहाँ हुन्छु।
हामी बेनी जाने, हामी बेनी। के साथी?
सब त्यो सार्प त्यो यस्तोमा ढाडमा लाउने, आर्टिस्ट लाउने हुन्छ, त्यो किनिदिनु जहाँसुकै लानु दाइ। अब चाहिँ सक्दैन, योभन्दा बढी छ, लोड छ फेरि।
हो र, त्यस्तो गाह्रो भइसक्यो तिमीलाई। टक्क हामी चाहिँ लेक साइड निस्केको यस्तो वाक टोइलेट चप्पलमा। दाजुभाइ।
अस्ति हामी यहाँ गएर बवाल हान्थ्यौँ।
दाजुभाइ ओए, दाजुभाइ ओए।
हात हाल्दो रहेछ म चाहिँ घाँटीमा।
ओए ओए ओए, क्या रिसाएको यार, फर्स्ट टाइम यस्तो रिसाएको देखेँ मैले यार।
यसरी यसरी।
के हो त, हामी लङ्गेस्ट बारमा छिर्ने नै हो।
किन छिर्नुमा पैसा लाग्छ र?
लाग्छ र, छिर्नमा पैसा लाग्छ र।
के रुम जानेमा के अरे, के एउटा छ नि के अरे?
कुरा गर्न रुम बुक गर्नुपर्छ।
कुरा गर्नु रुम मिलाउनु पर्छ र?
रुम मिलाउनु पर्छ, पर्दैन। चलो चलो, लङ्गेस्ट बार इन नेपाल। सही माल। यस्तो यो कपडामा त खतरा देखिँदो रहेछ त भाइ। रोड ट्याङ्क र
कहाँ पारेर?
पारा मेरो हौडे माथितिर। कहाँ बस्ने?
बस्ने बाहिर।
कहाँ बस्ने?
बाहिर भाइ।
आहा। म तल त बस्दिनँ, उता बस्छु यार।
मसाज त हान्नै पर्ने हो यार, तर कस्तो
उडा च्यापे यार दुईजना मिलेर। आम्मा केटाहरूले। आम्मामामा, खान त कहाँ छ कहाँ छ।
भयो।
यहाँ स्न्याप स्न्याप।
खानालाई पनि पर्मिसन निक्न पर्छ, तिन तिनजना आयो त्यही मान्छे।
आफू चाहिँ नखिचे जस्तो कि।
मैले खिचेँ होइन, मैले यसो हेर्दै एक्टिङ गर्दै सेम गरेको।
के के हो नि? Can you please, hello sir, can you please, hello bartender sir, describe about this.
This is freshly squeezed.
हट्न एकछिन, हट्न यहाँ बारटेन्डर लगा ल।
This is a freshly squeezed pineapple and watermelon juice.
Yeah.
Hints of black salt.
Yeah.
This is freshly squeezed.
Yeah. And that white white.
That white white, he drinking beer or not drinking.
What is that? White white.
Dudh.
Milk?
Yeah.
Oh, good, good for health, yeah?
जान्छस्?
के हो यो आएको त आएन, खुर्सानी खुर्सानी मात्रै हो। खुर्सानीको टेस्ट आइरहेको मलाई।
त्यो खुर्सानी पनि पिरो छैन रहेछ। खाऊ त।
खुर्सानी? न।
पिरो छैन क्या यो चाइनिजवाला खुर्सानी।
कस्तो नुन हालेको के यसले?
What?
उसले माथिबाट खनाइदिएको।
What happened?
लास्ट धेरै नुन हालिस् के? ले दुध खा।
काठमाडौँमा दुध कतिवटा खाइदियो भन्दा तिनवटा खाइदियो हामीले।
अस्ति त यही गरिदिनु।
ए अँ मैले गरेको थिएँ कहाँ अरे?
गाउँ गाउँ जसुमा पाइप जसुमा
यहाँ लक्स, मैले लक्समा नि यस्तै गरेको कि बिल्लामा हेरेर कि दाइ यसो ल्याएको थिएँ कि होइन, ए लक्समा कि यसो ल्याएको यसो तारिक किन आउनु भनेको
यो पाइप ल बल्ल आजको दिनको फर्स्ट हुक्का होइन, जन्नत आयो होला होइन। मुटु हान नि त एउटा यो। ए हात हटाउने भनेको
बस।
स्न्याप।
भेटिदिनु त्यस्तो मुभी खुर्सानी खान्छ अरे, अनि
ल टिका टिका।
तर चिकन पिलिङ।
ल
मार्दैन त यस्तो यस्तो खायो भने। अब पारा त दादाको यस्तै हाउडे नै हो, इनर्जी लो सबै लो, त्यही पनि भ्लग हानिदिन्छु। अब केटाहरू चाहिँ त्यहीँ बसिरह अझै हामी चाहिँ
हामी गुड ममाज बोय, हामी अब टाइममा सुत्नुपर्छ भनेर फर्किसक्यो अब हामी।
टाइम त त्यस्तै हो, कति बज्यो? 12 बजिसक्यो। चलबल यस्तो छ 12 बजी राति पनि माहौल तातो तातो। हजुर त फसिस हेर्नु न दादा फेरि जहाँ हिँड्यो पनि चिन्छ कि भन त।
को
अब सक्छ अब हामीलाई कसैले? अब एक वर्षपछि दादा कस्तो हुन्छ, मास्क लाएर हिँड्नुपर्छ अब 2 महिनाभित्र। एक वर्षभित्र त
सिसेन बानियाले नि हिँड्ने थिएन होला अहिलेसम्म मास्क लगाएर।
एक वर्षभित्र त फुल फेस हेलमेट लाएर हिँड्छ दादा, एसटिएम लाउनै छोडिदिन्छ। खासै एसटिएम पनि मन पर्दैन।
करले हो अहिले, करले हो अहिले लगाएको हामी एसटिएम।
अहिले पैसा नभएर मात्रै एसटिएम हेलमेट लगाएको हो, होइन कि एसटिएम हेलमेटै मन पर्दैन कि, बुझेनौ?
सिधै सार्क, सिधै सार्क के मन पऱ्यो, बुझिसक्यो हामी अब सिधै सार्कमा।
घाँटीको स्वर सुकेर पनि म भ्लग दिइरहेको छु तपाईँहरूलाई। आउनुहोस् पोखरा आउनुहोस्, रमाइलो गर्नुहोस्, खानुहोस्, इन्जोय गर्नुहोस्, तर रक्सी चाहिँ नखानुहोस्, हामी जस्तो हुन सिक्नुहोस् होइन। रक्सी खाएर हिँड्ने काम सिन्ने काम चाहिँ नगर्नुहोस्।
हामी छोडिदिन्थ्यो रक्सी खानेहरूलाई।
हामी राम्रो काममा लागौँ, राम्रो गरौँ। यस्तो रक्सी खाएर हिँड्ने, बाइक साइक चलाउने, ए बरु वाक गर्नुहोस् आनन्दले।
अनि नेपालको one of the best tuition पाउने ठाउँ चाहिँ प्रशान्त।
ट्युसन भोलि के भनेको, भोलि खुलाउने भनेको।
यहाँ त अभियस हो नि।
ल guys, see you in the next vlog. आजको लागि यति, हामी होटल जाँदैछौँ। लाइक सेयर सब्सक्राइब, माया छ सबलाई दाइको तर्फबाट।
हजुर हजुर, ट्याक्क बेल नेपाल।
Peace, bye.